नमस्कार, तीव्र खबर टिभीमा यहाँहरू सबैलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता प्रेम कार्की। तेजस्वी राजनेता तथा जननायक बि.पी. कोइरालाको स्मृतिमा स्थापित बि.पी. संग्रहालयलाई एक ऐतिहासिक स्थलको रूपमा लिने गरिन्छ। स्वर्गीय कोइरालालाई जति बेला उहाँलाई जेल जीवनमा राखिएको थियो, त्यस स्थानलाई अहिले बि.पी. संग्रहालयको रूपमा स्थापित गरिएको छ। यही सङ्ग्रहालयको विषयलाई लिएर त्यस बि.पी. सङ्ग्रहालयका अध्यक्ष पर्शुराम पोखरेलसँग हाम्रा क्यामेरा पर्सन मन्दिप राज कार्की र हाम्रो प्रतिनिधि अस्मित खतिवडाले लिएको छोटो कुराकानीको अंश यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
बि.पी. सङ्ग्रहालयको अहिलेको अवस्था कस्तो छ त?
बि.पी. सङ्ग्रहालयको अहिलेको अवस्था भनेको भूकम्प पछिको क्षतविक्षत अवस्थाले फेरि अलिकति आफ्नो स्वरूपमा फर्किने कोसिस गरिराखेको छ। 2072को भूकम्पले पूर्ण क्षति भएको बि.पी. सङ्ग्रहालय पुनर्निर्माणको क्रम जारी भएको हुनाले अब हामी फेरि हिजोको अवस्थामा पुग्छौँ र हिजोको अवस्था भन्नाले अझ अझ राम्रो अवस्थामा हामी पुग्ने कोसिसमा प्रयासरत छौँ।
अनि हजुरलाई सरकारबाट केही सहयोग भएको छ कि छैन पर्शुरामजी?
अब पुनर्निर्माणको हकमा सरकारकै सहयोग छ, सरकारको बिना सहयोग पुनर्निर्माण असम्भव थियो र यो भूकम्प प्राधिकरण मार्फत पुरातत्व विभागले अहिले पुनर्निर्माण गरिरहेको छ। तथापि पनि सरकारको हकमा के देखिएको छ भने बि.पी. सङ्ग्रहालयले जुन आफ्नो सञ्चालन प्रक्रियाको लागि यसलाई स्पष्ट रूपमा भन्दाखेरि चाहिँ धारा, बत्ती, बिजुली, पानी, त्यहाँ कार्यरत कर्मचारी, कुचो लगाउनेदेखि लिएर यी सबै वस्तुहरूको लागि कार्यालय सञ्चालनसम्मका सबै गतिविधिहरू सञ्चालन गर्नलाई भने चाहिँ यो 74-75 आर्थिक वर्ष जुन चलिरहेको छ र भोलि बजेट भाषण पनि हुँदैछ भने गत आर्थिक वर्षको गत जुन बजेट भाषण थियो त्यो बजेट भाषणबाट भोलिको बजेट भाषणसम्म आइपुग्दाखेरि एक रुपैयाँ पैसा पनि बि.पी.
हजुर।
सङ्ग्रहालयले सञ्चालनको लागि भनेर प्राप्त गरेको छैन। अब यसलाई कसरी लिने?
अब हजुरहरूले अनि सरकारमाथि केही कुरा उठाउनु भएको छ कि छैन यो?
अनि सरकारलाई हामीले निवेदन दिएका छौँ, ढोका घचघच्याएका छौँ, अर्थ मन्त्रालयसँग आग्रह गरेका छौँ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग भनेका छौँ, सचिवज्यूलाई आग्रह गऱ्यौँ, मन्त्रीलाई आग्रह गऱ्यौँ। तर किन हो कम्युनिस्ट सरकारले बि.पी. सङ्ग्रहालयको सन्दर्भमा यसको विकास र यसका कार्यक्रमहरू अगाडि ल्याउने कुरामा चाहिँ अलिकति दुराग्रह हो कि पूर्वाग्रह हो कि किन हो भन्न सकिने अवस्था छैन। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु कि गत आर्थिक वर्ष बजेट भाषणमा अर्थ मन्त्रालयले 60जना व्यक्तिको नाम तोकेर राष्ट्रिय राजनीतिका र अन्य विधामा राष्ट्रिय चर्चा पाउनुभएका व्यक्तित्वहरूको नाममा चाहिँ 60 करोड रुपियाँ विनियोजन गरेको थियो। यसको पुँजीगत स्तरको लागि, पुँजीगत निर्माणका लागि, जुन विकास निर्माणका लागि भनेर गरेकोमा अहिले भर्खरै वैशाखको अन्त्यतिर मलाई लाग्छ वैशाखको अन्त्यतिर निर्णय भएको छ र बि.पी. सङ्ग्रहालय बि.पी.को नामबाट स्थापित मात्रै नभएर नेपालकै एउटा पहिलो बायोग्राफिकल चाहिँ सङ्ग्रहालय हो। यस्तो खालको सङ्ग्रहालय भर्खर एउटा उर्लाबारी मोरङमा मदन भण्डारीको नाममा स्थापित भएको छ र यति ठुलो पूर्वाधार भएको संस्थालाई संस्कृति मन्त्रालयले जम्मा 30 लाख रुपियाँ पैसा चाहिँ पुँजीगत रूपमा यसका विकास निर्माणका क्रममा छुट्याएको छ भने डेरामा भनौँ अथवा कोठा भाडामा लिएका अथवा भाडामा कोठा लिएर अफिस कार्यालय सञ्चालनै नगरेका, ठेगाना नभएका यस्ता खालका संस्थाहरूलाई करोडौँ करोडौँ रुपियाँ चाहिँ विनियोजन गरेको छ। यसले के देखाएको छ भने कम्युनिस्ट सरकार अहिलेको जुन संयुक्त वाम गठबन्धन सरकार छ यी लोकतन्त्रवादी र प्रजातन्त्रवादीहरूलाई चाहिँ सहयोग गर्ने होइन, जसरी हुन्छ पछाडि पार्ने धकेल्नेतिर चाहिँ प्रयासरत हो कि भन्ने आशंका जन्मिएको छ।
हजुर, अनि यो बि.पी. सङ्ग्रहालय कहिले स्थापना भयो?
यो 2061 भाद्र 24 गते।
अनि यो सङ्ग्रहालयमा कतिको भिड हुन्छ?
दुईटा कुरा छन् यसमा। एउटा भिड हुन्छ, धेरै ठाउँबाट स्कुलका बालबालिकाहरू हेर्नको लागि स्कुलहरूबाटै आउनुहुन्छ।
हजुर, भन्नु। हजुर।
दोस्रो, प्रजातन्त्रप्रति आस्था राख्ने व्यक्तिहरूको पनि आवागमन राम्रो छ, बाक्लो छ। तेस्रो, त्यसभन्दा बाहिरका सुन्दरीजल घुम्न आउनेहरू टुरिस्टहरूको जुन आन्तरिक पर्यटन छ त्यसबाट पनि बि.पी. सङ्ग्रहालयको हेर्न आउनेको सङ्ख्या बढेको छ। र महत्त्वपूर्ण कुरो के छ भने यो देशको सडक विस्तारको कुरा छ। सडक निर्माणको कारणले गर्दाखेरि तपाईँ सुन्दरीजलसम्म जानको लागि रोएर पुग्नुपर्छ, अव्यवस्थित बाटो छ, कति खाल्डा छन्, कति भत्किएका छन्। सबैभन्दा अप्ठ्यारो भनेको अहिलेको सडकको कारणले गर्दाखेरि हाम्रो देशै ठप्प छ।
यो सडक विस्तारको काम पुरा भइसक्ने हो र गराउने हो यो सरकारले भनेदेखि सरकारको ध्यान त्यतिर केन्द्रित हुनुपर्ने हो। सरकारको ध्यान सडक बनाउनेतिर विस्तार गर्नेतिर केन्द्रित भएको छैन। यसैले गर्दाखेरि फेरि अर्को कुरा के रह्यो भने पुनर्निर्माणकै क्रम भएको हुनाले हामीले जुन सङ्ग्रहालयमा भएका वस्तु सामानहरू छ त्यसलाई व्यवस्थित रूपले अहिले कसैलाई देखाउन सक्ने अवस्था छैन। त्यसलाई दर्शकहरूको बिचमा, आम जनताको बिचमा, नागरिक बिचमा लैजान सक्ने अवस्था नभएको हुँदा त्यसलाई सबै एउटा कोठामा पोको पारेर राखिएको छ र त्यही सामानहरूलाई व्यवस्थित गरेर बचाउनको लागि हामीले सरकारसँग केही रकमको आग्रह गर्दा हामीले एक रुपियाँ नपाएको अवस्था पनि हो।
कतिचोटि निवेदनहरू पनि हजुरले दिइसक्नु भएको हो परशुरामजी,
निवेदन दिने कुरामा काहीँ कमी हुन्छ? संस्थागत रूपमा निवेदन भुइँचालो आएको 2 दिन पछाडिदेखि दिन थालेका छौँ हामी, आजसम्म पनि दिइराखेका छौँ। मान्नुहोस् तपाईँ, सरकार बहिरो भएर बसेको छ सुन्दरी जलको लागि, ठ्याम्मै सुनेको छैन सरकारले।
तर सरकारले केही
धेरै महत्त्वपूर्ण वस्तुहरू छन्। नेपालको सिङ्गो 2003 सालदेखिको लोकतान्त्रिक व्यवस्था स्थापित गर्नको लागि विश्वेश्वर प्रसाद कोइरालाकोमा स्थापित नेपाली काङ्ग्रेस अगुवाईमा भएका लडाइँमा लडेका वस्तुहरू समेत त्यहाँ सङ्कलित छन्। त्यति मात्रै होइन, पञ्चायती शासक र राजालाई खास गरेर छिमेकी भारत र तेस्रो विश्वलाई चिनाउनको लागि नेपाली काङ्ग्रेसको आफ्नो शक्ति कति छ भन्ने कुरा देखाउनको लागि नेपाली काङ्ग्रेसको नेतृत्वले 2030 सालमा हवाईजहाज अपहरण गरेको थियो। त्यो हवाईजहाज 2070 सालमा अर्घाखाँचीमा एक्सिडेन्ट भयो, दुःखद दुर्घटना भयो र त्यसका सम्पूर्ण भग्नावशेषहरूलाई ल्याएर हामीले पुनः हवाईजहाजकै रूपमा निर्माण गरेर राखेका छौँ सुन्दरी जलमा। अहिले तत्कालै निर्माण भर्खर तत्काल भएको हामीले 1.5 वर्ष लगाएर त्यसलाई बनायौँ। त्यसलाई व्यवस्थित गर्नको लागि पनि हामीले सरकारसँग आग्रह गरेका छौँ, तर हामीले एक रुपियाँ पाएको अवस्था छैन।
छैन।
मात्र के छ भने शेरबहादुर देउवा नेपाली काङ्ग्रेस सभापति हुनुहुँदाखेरि हामीले विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, त्यसै गरी मधेसबाट नेतृत्व गर्नुहुने रामनारायण मिश्र, त्यसै गरी पहाडबाट नेतृत्व गर्नुहुने दिवान सिंह राई र हिमालबाट नेतृत्व गर्नुहुने योगेन्द्रमान शेरचनको शालिग बनाइसकेको अवस्थामा सन्त नेता कृष्णप्रसाद भट्टराईको शालिग बनाउन सकेको थिएन आर्थिक अभावको कारण। त्यो उसको लागि रकम प्राप्त भयो र हामी अहिले त्यो एउटा शालिग चाहिँ फेरि निर्माण गर्दैछौँ र निर्माणको क्रममा छौँ।
अनि कर्मचारीहरू कतिका छन् त सर त्यहाँ?
कर्मचारी भूकम्प अगाडि हामीसँग 9 जना 10 जना कर्मचारीहरू हुनुहुन्थ्यो र भूकम्प गएपछि हामीले त्यसमा कटौती गरेका छौँ र त्यो पुनः बि.पी संग्रहालय सञ्चालनमा आएपछिको आवश्यकता छ, अझ त्योभन्दा पनि आवश्यकता छ।
हजुर
तर यी कर्मचारीहरूलाई कसरी कम्तीमा न्यूनतम मासिक पारिश्रमिक दिनको लागि पनि सरकारले व्यवस्था गरिदिएको। नेकपा माओवादीको समयमा इच्छुक सांस्कृतिक प्रतिष्ठानलाई सालबसाली रूपमा बजेट उपशीर्षकमा दिएको छ। त्यस्तै अरू अरू नेकपा एमालेसँग जोडिएको नाम जोडिएका नेताहरूको नाममा पनि दिएको छ भन्ने मैले सुनेको छु। तर इच्छुक प्रतिष्ठानको हकमा चाहिँ मलाई जानकारी नै भएको विषय हो। कम्तीमा पनि मैले नाम जोडेर उहाँहरूको लागि अवमूल्यन गर्न खोजेको पनि होइन र उहाँहरूलाई दिनुहुन्न पनि भनेको होइन। नेपाल सरकारले एउटा मापदण्ड बनाएर कस्ता संस्थाहरूलाई चाहिँ कुन किसिमले चल्न दिने हो, अगाडि बढाउने हो भन्ने एउटा मापदण्ड बनाउनु पर्ने थियो र हाम्रो निरन्तर प्रयास छ र हाम्रो आग्रह छ सरकारसँग कि कस्ता कस्ता संस्थाहरूलाई चाहिँ साल बसाली रूपमा वार्षिक रूपमा चाहिँ सहयोग गर्नुपर्ने हो, त्यो एउटा तर्जुमा गरेर अगाडि बढिदियोस् भन्ने हाम्रो आग्रह छ। थालनी गरेको मान्छे हुँ, व्यक्ति हुँ।
हजुर
त्यो समय म 17 वर्षको थिएँ।
हजुर,
17 वर्षको थिएँ र सुन्दरीजल नयाँपाटी गाउँको त्यो बेल्टको नै जन्म सङ्ग्रहमा नेपाली काङ्ग्रेसको म अध्यक्ष भएर काम गरेको 17 वर्षको उमेरमा।
17 वर्षको उमेरमा?
र म अहिलेसम्म निरन्तर राजनीतिमा क्रियाशील छु, क्रियाशील रहने पनि छु। त्यस पछाडि मैले 2042 सालको सत्याग्रहमा भाग लिएको छु पद्मोदय मोडको चोकमा। मैले तपाईँलाई सामान्य एउटा घटना घटाएको जानकारी गराएको हुँ। 2046 सालको आन्दोलनमा म पुरा सक्रिय छु, जनआन्दोलनमा भाग लिएको छु। 2036 सालमा मैले पुलिसको पिटाइ, पुलिसको कस्टडी खाएको छु। पार्टीका हरेक गतिविधिमा म जोडिएको छु र आएको छु र नेपाली काङ्ग्रेसको प्रजातन्त्र स्थापनाको लागि निरन्तर लागिरहेको छु। र 2062-63 पूर्ण रूपमा मेरो नेतृत्वमा आन्दोलन भएको थियो। चाबेल चुच्चे पार्टीको सबै नेतृत्व, साथै दलको नेतृत्व मैले गरेको छु। त्यति बेलामा सिङ्गो देशमा नेपाली काङ्ग्रेस नेतृत्व थियो भने तहगत हिसाबमा म त्यस बेला नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति पनि हुँ र आजसम्म निरन्तर क्रियाशील छ पार्टीका हरेक एङ्गलहरूमा। जस्तो तपाईँलाई भनौँ, 2061 सालमा नेपाली काङ्ग्रेसले लोकजागरण कार्यक्रम अभियान सुरु गरेको थियो ताकि माओवादीहरूसँग गएर कसरी कुरा गर्ने, कुन रूपमा चाहिँ अगाडि बढ्ने भन्ने किसिममा कुरा अगाडि बढाउँदाखेरि एक महिनाको जनयुद्ध युद्ध विरामको घोषणा गरेको थियो माओवादीले। म त्यस बखत पनि पार्टीले हराएर रोल्पा, रुकुम, सल्यान, जाजरकोट गएर माओवादी साथीहरूसँग भेटघाट गरेर कुराकानी गरेर आएको मान्छे हो। अब भन्नुहोस् तपाईँ, मेरो राजनीतिक निरन्तरता र क्रियाशील र सक्रियता कति छ?
पर्शुरामजी, अनि तपाईँको राजनीतिमा लामो सङ्घर्ष गर्नुभयो, त्यही पनि पार्टीका नेतृत्वले तपाईँलाई उचित स्थान दिएनन् भन्ने सुनिन्छ, के हो स्पष्टसँग बुझाइदिन सक्नुहुन्छ?
होइन, अब तपाईँले जे देख्नुभयो त्यही भन्नुभयो।
हजुर मतलब जे
अब मेरै क्षेत्रमा भन्नुहुन्छ भने मभन्दा पछाडि राजनीति गरेका साथीहरूले माथिल्लो तह प्राप्त गरिसक्नु भएको छ।
हजुर हजुरसँग हजुर
त्यो ध्रुव सत्य हो, देखिएका कुरा हुन्। र अहिले यही नै समस्या नेपाली काङ्ग्रेसभित्र छ र तपाईँले मात्रै होइन, सबैतिरबाट चारै कोणबाट यी प्रश्नहरू नेपाली काङ्ग्रेसमाथि उठेको छ। तपाईँले मलाई यो गर्नुभएको प्रश्न मैले के भने यो नेपाली काङ्ग्रेसमाथि तपाईँले उठाउनु भएको जिज्ञासा हो। मलाई लाग्छ अबको दिनमा नेपाली काङ्ग्रेसले यी सबै कुरालाई विचार गरेर अगाडि बढ्छ। यस अर्को कुरा के पनि हो भने तपाईँको जुन जिज्ञासा छ त्यही अनुसार यो क्षेत्रको म मात्रै होइन, देशैभरि 165 क्षेत्र भनौँ अथवा हिजोको 240 क्षेत्रमा म जस्ता धेरै साथीहरू पछाडि परिनु भएको छ। र एउटा अहिले आवाज उठ्न थालेको छ कि नेपाली काङ्ग्रेसले जुन किसिमको परिणाम भोगेको गएको निर्वाचनमा हामीले भोगेका छौँ कि कम्तीमा कुन लेभलका कार्यकर्ताहरूले हामी चाहिँ पार्टीभित्र अब सुरक्षित छौँ, हाम्रो लागि पनि कुनै स्थान प्राप्त हुन्छ भन्ने अनुभूति नभएसम्म नेपाली काङ्ग्रेस अब फेरि हिजोको ठाउँमा आइपुग्न सक्दैन भन्ने कुरामा नेताहरू पनि यसमा नेताहरूले पनि यस कुरालाई मनन गरिसक्नु भयो। नामको
भनेर अब यो नेकपा एमाले र नेकपा माओवादी मिलेका छन्,
हो, निश्चय नै मिलेको छ वाम गठबन्धनको सरकार भन्नु अनि सोच फरक छ त।
तर यिनीहरूको सोच एउटै हो त?
एउटै सोच भए जनयुद्धकालमा नेकपा माओवादीको जुन जनयुद्धकाल थियो त्यस एमाले नेपाली काङ्ग्रेसको जुन सिद्धान्त छ त्यसको डुप्लिकेट सिद्धान्त लिएर हिँडेको पार्टी हो 2047 पछाडि। खास गरेर मदन भण्डारीज्यूको बहुदलीय जनवादको कुरालाई मैले जोड्न खोजेको हुँ। उसको 2027-28 को होइन, मार्क्सवाद लेनिनवादको कुरा होइन, जुन बहुदलीय जब जबको कुरा गर्नुहुन्छ तपाईँहरूले एमालेको, त्यो चाहिँ नेपाली काङ्ग्रेसको अलिकति डुप्लिकेट हो। त्यो नेपाली काङ्ग्रेसको जस्तो नीति छ, विधान छ, सिद्धान्त छ, त्यसैमा आउन खोजेको, अनुसरण गर्न खोजेको। मैले खास भन्न खोजेको कुरा के भने नेपाली काङ्ग्रेस मल्टी पार्टी सिस्टम बहुदलीय पद्धतिमा विश्वास गर्ने पार्टी हो, कम्युनिस्टहरू बहुदलीय पद्धतिमा विश्वास नगर्ने पार्टी हो। यो ती बुझ्न जरुरी छ हामीले। जब निर्वाचनको प्रक्रियाबाट कम्युनिस्टहरू भित्र आउँछन् भने त्यो कम्युनिस्ट हुन सक्दैन। कम्युनिस्टको अगाडि निर्वाचन भन्ने शब्द चारवटा अक्षरको शब्दै हुँदैन। कङ्ग्रेस भनेको एउटा सिस्टम हो, त्यसले निर्वाचनलाई एउटा पैसाको जुन दुवैतिर सिक्काको दुवैतिर तस्बिर हुन्छ, जुन हिसाबले चाहिँ राखिएको हुन्छ हो, नेपाली काङ्ग्रेस भनेको त्यो हो।
हजुर हजुर
नेपाली काङ्ग्रेस भनेको त्यस कारणले यो दुईटाको सम्बन्ध अलि अप्ठ्यारो सम्बन्ध छ। यदि अहिले बहुदलीय जनवादभित्र नेकपा माओवादी जाने हो र गठबन्धन गर्ने मात्रै नभएर एउटै पार्टी सिद्धान्तमा जाने हो भने 17,000 मानिसको हत्या किन गरे नेकपा माओवादीले? किनभने उसको त जनवादी गणतन्त्र थियो, उसको सिस्टम भनेको हिजोको चाइनाको जस्तो थियो, हिजोको चाहिँ रसियाको जस्तो थियो, कम्बोडियाको जस्तो थियो र अहिले उत्तर कोरियाको जस्तो हुन पर्थ्यो।
हजुर
भने अनाहकमा 17,000 मानिस मारिए, देश ध्वस्त भयो, खर्बौँ खर्बौँ सम्पत्तिहरू नष्ट भए र हामी धेरै वर्ष, दशौँ वर्ष चाहिँ बिसौँ वर्ष पछाडि धकेलिएको अवस्था भएको हुनाले यो गठबन्धन आफैमा पवित्र नहुन पनि सक्छ। दुईटा अलग धारका चिजहरू चाहिँ एक ठाउँमा मिश्रण भएर बस्न सक्दैन। भेडा भेडासँग हुन्छ, बाख्रा बाख्रासँग हुन्छ। यहाँ चाहिँ एउटा जङ्गलमा दुईटा शेर हुने जुन किसिमको सोच थियो, होइन अहिले एउटै छ भन्न खोजिएको छ। यो आफैमा दुवैजनाको दाउपेच र षड्यन्त्र बिचको एउटा खेल पनि हुनसक्छ। यो अब हामीले हेर्न बाँकी नै छ। यो अहिले आजै प्रश्न यही भन्न त सकिँदैन। तर यो गठबन्धन नेपाली काङ्ग्रेसलाई होइन, यो देशबाट प्रजातन्त्र सिद्ध्याउनको लागि, लोकतन्त्र मास्नको लागि, एकतन्त्रीय शासन हाबी गराउनको लागि अब नेपाली काङ्ग्रेसलाई परास्त नगरिकन लोकतन्त्र समाप्त गर्न सकिँदैन।
सकिँदैन किनकि देखिएको छैन।
जस्तो राजा सिद्ध्याउनलाई काङ्ग्रेस सिद्ध्याउनु पर्छ भन्ने थियो कम्युनिस्टहरूको पहिला विचार, तर राजा सिद्ध्याउनलाई काङ्ग्रेस सिद्ध्याउने उहाँहरूको प्रयास सफल भएन। यसैले के भयो त भन्दाखेरि हाम्रो साथ लिन आइपुग्नुभयो, धेरै ठुलो रक्तपात भयो। हामीले पनि के गर्यौँ भने ठिक छ, राजालाई पालिराख्नु जरुरी छैन, देश र जनताभन्दा ठुलो कोही छैन भनेर शिरमा राखेर नेपाली काङ्ग्रेसले राणा पञ्चायत फ्याँक्नको लागि नेतृत्व लिएको हुँदा हामीले त्यो राजालाई फ्याँक्यौँ र गणतन्त्र लिएर आयौँ।
र त्यस्तै अब उहाँहरू काङ्ग्रेस सिद्ध्याएपछि एकतन्त्रीय शासन लिएर आउनुपर्छ भनेर अगाडि बढ्नु भएको छ। त्यो हामी कहिल्यै पुरा हुन दिँदैनौँ। हामी सशक्त किसिमले सशक्त हाम्रो भूमिका अगाडि बढ्छ र यही अवस्थामा यसलाई मैले के भन्ने गरेको छु भने यो अपवित्र गठबन्धन पनि हो मैले भन्ने गरेको छु।
अहिलेको समयमा आएर हामीले हेर्दाखेरि त एकदमै मिलेको देखिन्छ
कहाँ मिलेको देखिएको छ?
यो माओवादी र नेकपा एमाले।
अनि तपाईँले मिडियाहरू, न्युज पेपरहरू सुनिराख्नु भएको छ, पढिराख्नु भएको छ, देखिराख्नु भएको मिलेकै छैन।
हजुर,
अस्ति मोदीजी प्रधानमन्त्री आउनुभयो, भारतीय प्रधानमन्त्री आउँदाखेरि अरुणको उद्घाटन हुँदाखेरि ऊर्जा मन्त्री छुट्नु भएको छ, दुईजना प्रधानमन्त्री बिचमा नेपालको ऊर्जा मन्त्री हुनुहुन्न। यस्ता धेरै घटनाहरू छन्। त्यहीँभित्र शक्ति सन्तुलनका कुराहरू आएका छन्, गृहमन्त्री लगायत सबैले राजीनामा दिने कुरा आएका छन्। एकातिर प्रधानमन्त्री स्वयंले मन्त्रीहरू हटाउँछु भन्दै हिँड्नु भएको छ। भीम रावल कसरी कड्किराख्नु भएको छ तपाईँले देखिराख्नु भएको छ। नेकपा एमालेभित्र झलनाथ खनालले के भनिराख्नु भएको छ त्यो देख्नु भएको छ। कहाँ मिलेको छ? अहिले त मात्र के छ भने प्रचण्डजी र केपी ओलीजी मिल्नु भएको देखिन्छ, यति मात्रै हो।
यिनीहरूको चाहिँ मलाई के हो जस्तो लाग्छ भने परशुरामजी, हात्तीको भन्छ नि खाने दाँत एउटा र देखाउने दाँत अर्को हुन्छ भनेर।
होइन, उहाँ दुवैजना खेलाडी हुनुहुन्छ। कुन चाहिँ खेलाडीले कसलाई सिद्ध्याउने हो र कुन चाहिँ अगाडि बढ्ने हो। उहाँहरू यो देशको लागि, जनताको लागि र साँच्चै भने कम्युनिस्ट पार्टी नै हो भनेदेखि त्यसको एकीकरणको लागि लाग्नु भएको छैन। को सर्वशक्तिमान व्यक्ति बन्ने, केपी ओली बन्ने अथवा प्रचण्ड बन्ने, यो दाउपेचको खेल भएको छ, यो बागचालको खेल भएको छ। अब बागचालमा को विजय हुनुहुन्छ उहाँहरू, त्यो त्यति हाम्रो चासोको विषय रहेन। हामीलाई चासोको विषय लोकतन्त्र बच्नुपर्छ, प्रजातन्त्र हुनुपर्छ र न्यायपालिका, स्वतन्त्र प्रेस, पत्रकारिता लगायतका कुराहरू मानिसका हो पाउने कुरामा नेपाली काङ्ग्रेस औँलो ठहराइराखेको छ, त्यतापट्टि सचेत गरिराखेको छ।
जनताले अधिकार पाउनुपर्छ।
तीव्र खबर देशको एउटा सबैले रुचाएको, मन पराएको लोकप्रिय खबर अनलाइन
आफ्नो दर्शकबिनहरूलाई केही भनिदिनु न तीव्र खबरबाट,
टेलिभिजन हो र तीव्र खबर पहिला पत्रिकाको रूपमा चाहिँ न्युज पेपरको रूपमा पनि निस्किन्थ्यो। म त्यसको पनि शुभचिन्तक थिएँ र रुचिका साथ म अध्ययन गर्थेँ। आज तपाईँले मलाई जुन यो मौका अवसर दिनुभएको छ, तपाईँका लाखौँ लाख श्रोताहरूको माझमा मेरा कुराहरू पुग्ने एउटा जुन मौका दिनुभएको छ त्यसलाई म पहिला धन्यवाद दिन्छु। र हाम्रो नेपाली काङ्ग्रेसको के आग्रह छ भने प्रजातन्त्रको लागि तपाईँ हामी एक ठाउँमा बस्नै पर्छ। प्रजातन्त्र बचाउनको लागि मास मिडियाको, तपाईँ पत्रकार जगतहरूको ठुलो भूमिका छ। त्यसमा नेपाली काङ्ग्रेस हरदम साथ दिनेछ, रहनेछ। तपाईँले यो पनि बुझ्नुभयो कि नेपाली काङ्ग्रेसले आफ्नो मुखपत्र रूपमा कुनै पत्र पत्रिकाहरू सञ्चालन गरेको अवस्था छैन, किनभने प्रजातन्त्रलाई सबै पत्रिकाहरू सबै प्रजातन्त्रका मुखपत्र हुन्। जस्तो भनौँ
किनकि सबै कुरा राइट्स हो नि त एउटा, होइन?
जस्तो कम्युनिस्ट पार्टीहरूका आफ्नो मुखपत्रहरू छन् नि, देख्नु भएको छ त तपाईँले, दृष्टि देख्नु भएको छ, बुधबार देख्नु भएको छ, छलफल देख्नु भएको छ, आस्था देख्नु भएको छ, कहीँ चाहिँ नेपाली काङ्ग्रेसको छैन नि।
छैन।
त्यसकारण प्रजातन्त्र सबैको लागि आवश्यकता हो। प्रजातन्त्र रहे तपाईँ रहनुहुन्छ, म रहन्छु, यो देश रहन्छ, सार्वभौम रहन्छ। त्यस कारणले खबरदारी उठाउने कुरामा, खबरदारी कुरा गर्ने कुरामा नेपाली काङ्ग्रेस र पत्रकार जगत एकै ठाउँमा उभिनुपर्छ। यो काम तपाईँले गरिदिइराख्नु भएको छ। नेपाली काङ्ग्रेस सम्पूर्ण मिडिया जगतलाई, पत्रकार जगतलाई धन्यवाद पनि दिन चाहन्छु।
मनोरञ्जनात्मक र समाचारमूलक भिडियोका लागि तीव्र खबर टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको शुभ रहोस्।